होनहार युवा विकास राईले बागमती नगरपालिका 4 जिरायतमा फ्रेस मिट हाउस खोली आफ्नो व्यवसाय सञ्चालन गरेको हेर्न पाउँदा निकै हामी खुसी र आत्मविश्वास, हाम्रो मनमा पनि आत्मविश्वासहरू बढ्यो। विकास राईले यस फ्रेस हाउस मिट पसल सञ्चालन गरेको लगभग निकै वर्ष भयो। आफ्नै घरमा, आफ्नै ठाउँमा, स्वदेशमै रहेर आफ्नो पसिनाहरू बगाउँदै, आफ्नो जीवन स्तरलाई उकास्दै, अगाडि बढ्दै, सङ्घर्षका दिन र रातहरूमा मेहनत गर्दै, कठिन समय परिस्थिति पनि कठिनको बिचमा यस व्यवसाय सञ्चालन गर्दै आउनुभएका विकास राई पहिला राजघाट दुध डेरी चोकमा बसोबास गर्दै आफ्नो जीवनयापन गर्नका निम्ति पनि धौ धौ पर्ने भाइले अहिले विदेश पलायन नभइकन स्वदेशमै आफ्नो स्वरोजगारी व्यवसाय गर्दै आउनुभएको छ। अहिले आफ्नो घर परिवार, नानी बाबु केटाकेटीहरूलाई भनेको जस्तै शिक्षा दीक्षा र घर व्यवहारमा जो गर्नलाई यस व्यवसायले निकै प्रमोट गरेको छ। वास्तवमा भन्नुपर्दाखेरि यसमा निकै वर्ष सङ्घर्ष, जीवनको ती तिता पलहरूलाई सम्झिँदाखेरि अहिले हामीले यो भाइलाई आफ्नो व्यवसाय गरेको देख्दा हामीलाई पनि गर्व लाग्छ। हुन त नेपालमा कृषि पेसा व्यवसाय गर्दै आएका मानिसहरू प्राय विदेश पलायन हुन्छन्। त्यो एउटा मजबुरी, बाध्यता र सरकारको नीति नियम र गैर जिम्मेवारीपनले युवाहरूले देश छोड्नु यो कुनै ठुलो कुरो होइन। तर स्वदेशमै यदि रोजगार भइदिएको भए मानिसहरू पक्कै पनि विदेश पलायन हुँदैनथे। यस व्यवसायलाई अँगाल्दै आउँदाखेरि सुख त पक्कै छैन, दुःखै छ। तर दुःख भए पनि एउटा शान्तिमय जीवन यापन गर्ने शैलीमा परिवर्तन भएको देख्दा भाइ निकै उत्साहित छन्।
यो हड्डी चाहिँ फ्रीमा हो।
अनि यहाँ विशेष गरी
सुप बनाएर खानलाई।
बङ्गुरको मासु अनि राँगाको मासु अनि कुखुराको मासु। पसलको नाम चाहिँ के यसो राखेको छ?
ओ बाबु।
बाबु किङ। बाबु किङ। तपाईँहरूले सम्झिन सक्नुहुन्छ, यदि फ्रेस मासु बङ्गुरको, सुँगुरको अनि पाडाको, राँगाको, कुखुराको तपाईँहरूले आवश्यक पर्यो भने बाबु किङ फ्रेस हाउस मिटलाई नबिर्सिनुहोस् है, सम्झिनुहोस्। अनि यस व्यवसायलाई अँगाल्दै आउनुभएका विकास राईले आफ्नो कामलाई यस माटोमा जसरी परिश्रम बगाएको छ, त्यो देख्दा हामीलाई हर्षोल्लास र खुसीले गदगद हुन्छ। ल ल विकास भाइ, यो व्यवसाय कस्तो फिलिङ हुन्छ त? यो व्यवसाय गर्दाखेरि त धेरै पहिलाका गतिविधिहरूलाई पनि हेर्नुपर्ने हुन्छ होइन? यस व्यवसायले कतिको टेवा पुगेको छ त घरमा? ल त, कतिको टेवा पुगेको छ त? यस व्यवसाय सजिलो छ कि गाह्रो छ त, के छ त विकास भाइले?
व्यवसाय अहिलेको समय भनेको कम्पिटिसन छ हरेक व्यवसायमा, हरेक क्षेत्रमा। जे होस्,
अनि जस्तो देश बाहिर विदेश पलायन हुने युवाहरूलाई के सन्देश दिन चाहन्छु? आफ्नो जन्मभूमि माटोको पनि माया त लाग्छ नि। त्यो विदेशमा पलायन त रहरले त भएको होइन, पक्कै पनि मजबुरी, बाध्यता, सरकारको नीति नियम होइन, यो चिजहरूले गर्दा अहिलेका आम पढे लेखेको युवाहरू वर्गहरू विशेष गरी विदेश पलायन हुनुपर्ने त्यो मजबुरी त भिन्दै छ नि त। र ती जो स्वदेशमा रहेका युवाहरूलाई कसरी चाहिँ सन्देश दिन चाहन्छौ, भन त, भन त फटाफट।
अब हामी त परिवारमा परिवारवाला मान्छे विदेश जान नि सकिएन। अब आफ्नै देशमा चाहिँ अब दुःख गर्ने, आफ्नो बालबच्चालाई यहीँ बस्ने, यहीँ हुर्काउने, पढाउने, बढाउने भन्ने सोचले चाहिँ आफ्नै देशमा चाहिँ एउटा व्यवसाय गरेर जीविकोपार्जन गरौँ भन्ने उद्देश्यले गर्न थालियो। चल्या छ।
जे होस् तपाईँहरू सम्झिनुहोस्, फ्रेस मासु चाहियो भने सुँगुरको, बुङ्गुरको, पाडाको, कुखुराको मासु चाहियो भने बाबु किङले चाहिँ यो कुराहरू चाहिँ सप्लाई गर्छ।
बाबु किङले उपलब्ध गराउँछ। बाबु किङ एकदम।
जे होस् विदेशमा जाने युवाहरूलाई चाहिँ स्वदेशमै पनि दुःख गरे, मेहनत गरेदेखि स्वदेशमा पनि केही बाटोहरू छ, त्यसलाई अँगाल्न सके स्वदेशमै पनि रमाउन सकिन्छ, स्वदेशकै माटोमा पनि हामी खेल्न सक्छौँ, हाँस्न सक्छौँ भनेको जस्तो पर्याप्त मात्रामा इन्कमको सोर्सेस नहोला, फलदायी चिजहरू पैसाहरूको चाहिँ प्रबल धेरै के अरे प्रबल चाहिँ पैसा आउने सोर्सेसहरू नहोला, तर पनि परिवारमा बसेर दुई मुठी एक मुठी भए पनि भोकै बस्नु पर्दैन भन्ने यो सन्देश दिन चाहन्छौँ, होइन?
एकदम।
ल यो बाबु किङ, यो राँगाको मासु अनि भुटन अनि यो कुखुराको होइन, अनि यो के अरे बङ्गुर सुँगुरको होइन यो मासु। ल दर्शकवृन्दहरू, तपाईँहरू हेर्नुहोस्, यहाँ नजिकै लामा केक पार्लर रहेको रहेछ, Lama Bakery and Ice Cream Parlour अनि सिमरन फ्यान्सी स्टोरको नजिकै आसपासमा रहेको बाबु किङ फ्रेस हाउस होइन। यसले हाम्रो आम युवाहरूलाई जो देश बाहिर जो स्वदेशमा हुनुहुन्छ र विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि यो कुराहरूले चाहिँ अलिकता नयाँ कुरा सन्देश दिन्छ भन्ने हामीलाई अलिकता महसुस भएर यो भिडियोहरू तपाईँको सामनेमा जस्ताको तस्तै हामीले राखेका छौँ। धन्यवाद।